ल, प्रत्येक तहमा भर्ना हुने विद्यार्थीको संख्या कसले निर्धारण गर्दछ? संकाय वा संस्थानको बिद्यापरिषदले, पाठ्यक्रम विकास केन्द्रले, क्याम्पसले, एचओडी सेन्ट्रल डिपार्टमेन्टले। यसको सही अप्सन हो अप्सन क, संकाय वा संस्थानको बिद्यापरिषदले। त्रिभुवन विश्वविद्यालयको सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को परिच्छेद 41 मा बिद्यापरिषदको काम कर्तव्य र अधिकार दिएको छ। यसको दफा 167 को उपदफा 9 मा प्रत्येक तहमा भर्ना हुने विद्यार्थीको संख्या निर्धारण स्वीकृतिको लागि कार्यकारी परिषदमा सिफारिस गर्ने भनेर बिद्यापरिषदको काम कर्तव्य अन्तर्गत पर्दछ। त्यसकारण यो कसले निर्धारण गर्दो रहेछ त? संकाय वा संस्थानको बिद्यापरिषदले सिफारिस गरे अनुसार कार्यकारी परिषदले यो निर्धारण गर्छ। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you again.